यहाँनिर निस्क्यो होला साथीहरू, ल हेर्नुहोस्। सब हेर्दाखेरि पुरा आनन्द आइरहेको साथीहरू। त्यही पुरा कालो कालो छ हौ त्यहाँ, पुरा मस्त आइरह नि त, अनि त्यही भएको हुनाले नि हो। Hello everyone, welcome back to my channel. I hope तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। सो आज पनि म तपाईँहरू समक्ष चाहिँ नयाँ दिनचर्याको साथ नयाँ भिडियो लिएर, नयाँ दिनचर्या लिएर सो आइसकेको छु साथीहरू। सो हिजो चाहिँ म हाँडी गाउँको जात्रामा गएको थिएँ, मेलामा गएको थिएँ। त्यहाँ त पुरा सब कुराहरू सबै कुरा राम्रो देखिँदो रहेछ क्या, मान्छे पनि पुरै राम्रो देखिँदो रहेछ, बजार पनि त्यत्तिकै राम्रो होइन, बाटो हिँड्ने साथै नै हुँदो रहेछ त्यहाँ। सो अब बाइक गाडीहरू सब बन्द गरेर चाहिँ मस्त त्यहाँ चाहिँ हुन्छ नि स्ट्रिट फुडको लागि चाहिँ जुन अकुपाइड गरेका हुन्छन् ठाउँ चाहिँ। सो त्यो भिडियो चाहिँ मैले तपाईँहरूलाई हिजो देखाएको थिएँ भने आज चाहिँ म फेरि यो पुरा मस्त अब भनौँ न बेलुका भएर त पानी पर्छ होला, दिउँसो चाहिँ मस्त घाम लागिरहेको छ। जे होस् भनौँ न यो पुरा सेतो घाम लागिरहेको के। ओ प्लेन पनि पुरा हेर्नु न, प्लेन पनि उडिरहेको माथि माथि पुरा। यो त क्यामेरा त निलो आकाश देखिरहेको छ यार। आइज ल ल, यो कम्पनी पनि थाहा भएन। सो भने आज पनि म तपाईँहरू समक्ष नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु साथीहरू। सो तपाईँहरूले देख्न सक्नुहुन्छ मैले यहाँको के सिनेमेटिक भ्यूहरू पनि मैले तपाईँहरूलाई देखाएको छु। सो तपाईँले हेर्न सक्नुहुन्छ, भ्यू चाहिँ सही सही देखेर हो साथीहरू। ओ my God, हेर्नु न आज पुरा तुवालो पनि सबै फाटेर छ, त्यही भएको हुनाले पुरा क्लियर, मौसम त क्लियर छ नि, आकाश पुरै क्लियर छ, सूर्य पुरा क्या सूर्य छेउमा ट्याक्कै हेर्नु न बादल। क्या काइदा भ्यू छ हेर्नु न। ओ my God, यो हो नि त भ्यू। सो यो चाहिँ देखिरहेको चाहिँ ट्याक्कै काठमाडौँ भ्याली देखिरहेको छ यहाँबाट। सो धरहरा नै ऊ त्यहाँनिर देखिरहेको छ भने यतापट्टि चाहिँ यो व्हाइट गुम्बा रहेको छ। म चाहिँ व्हाइट गुम्बाभन्दा अलि मुनि रहेको छु। म चाहिँ व्हाइट गुम्बाभन्दा अलिकति तलबाट चाहिँ यो सिनहरू खिचिरहेको छु साथीहरू। सो जस रमाइलो लागिरहेछ। अहिले त मस्त घाम लागिरहेको थियो, अहिले त त्यति घाम पनि लागेको छैन, पुरा पानी पर्ला पर्ला जस्तो भइरहेको छ। सो यहाँ मुनितिर हेर्नु न घाँस फुलेको हेर्नु न, घाँस फुलेको आमामा। अनि यता नि पुरा रोडै रोड छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। सो अब चाहिँ म ऊ माथि गएर देखाउनेवाला छु। सो हेर्दै व्हाइट गुम्बाभन्दा अलिक तलबाट चाहिँ अघिको भ्यूहरू अलिकति देखाएको थिएँ भने अहिले चाहिँ म ट्याक्क टपमा आइसकेको छु। तपाईँले यतातिर देख्न सक्नुहुन्छ, हेर्नु न त्यो आनन्दको झन्डा फहराइरहेको छ। जुन फहराउँदै गर्दाखेरि अब हावा पनि मस्त आइरह नि त, अनि त्यही भएको हुनाले नि हो। अहिले म घरबाट हिँड्दाखेरि चाहिँ मस्त घाम लागिरहेको थियो, यहाँ आइपुग्दाखेरि चाहिँ पुरा हुन्छ नि यो टपमा आएर पुरा अवलोकन गरौँ न भनेर आएको। जस अहिले चाहिँ अब घाम पनि त्यति लागेको छैन, तपाईँहरूले देख्न सक्नुहुन्छ। भनेपछि उतातिरको भ्यू पनि क्या गजब छ हेर्नु न, बादल पनि सही छ भने यो चाहिँ ट्याक्कै व्हाइट गुम्बा हो साथीहरू। सो तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ अब अहिले चाहिँ भित्र पस्न मिल्ने रहन्छ भन्नाले भित्र छिर्न चाहिँ नमिल्ने रहेछ साथीहरू। यो बन्दै रहेछ, जस रमाइलो लाग्यो। हेर्नु न के काइदा छ हेर्नु न यतातिर। अनि यहाँबाट माथि माथि त पुरै बन्द रहेछ। जस यता चाहिँ अब यो के हो, स्कुल हो कि के बनाएको छ, जस बवालै छ हेर्नु न, काइदै छ। यहाँ ट्याक्क सबै झन्डा यति यसमा बाँधेर छन् ट्याक्क ट्याक्क लाएर। सो यो चाहिँ फुटबल ग्राउन्ड हो, यो चाहिँ स्कुलै जस्तो छ। सो जस साथीहरू, अनि अर्को कुरो चाहिँ उतानिर अर्को गुम्बा नि बन्दो रहेछ। सो तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर, यहाँ माथि चाहिँ छाएका छन् भने तल चाहिँ त्यहाँ बनिरहेको छ। सो त्यही हो। अनि उताको गाउँहरू पनि म यहाँबाट अलि उता गएर तपाईँहरूलाई म देखाउने नै छु। सो म पनि हेर्ने छु। जस यहाँबाट हेर्दै गर्दाखेरि पुरा काठमाडौँ भ्यालीका भ्यूहरू पनि मस्त निहाल्न सकिने रहेछ। अनि अहिले चाहिँ घाम पनि लागेन नि त, त्यही भएको हुनाले नि पुरा आनन्द हावा आइरहेछ, सरर लाएर मजा आइरहेको छ हेर्नको लागि। सो त्यही हो साथीहरू, हेर्दै गर्नु होला। यो चाहिँ भ्यू तिरको भ्यूहरू पनि तपाईँहरूले निहाल्न सक्नुहुन्छ। हेर्नु न क्या मजाको सल्लाहघारी छ। अनि ऊ त्यहाँ पनि सल्लाहघारी रहेछ। यहाँ चाहिँ पुरा टनेलहरू नि मस्त रहेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। उता चाहिँ पुरा पानी आउनु लागिरहेको छ भने यो पारिपारि त्यो टनेललाई त भसकै रहेछ, हेर्नु न। ओ my God. अनि यता त व्हाइट गुम्बा भइहाल्यो। अनि यता ऊ त्यो चाहिँ त्यो कुन गुम्बा थाहा भएन। सो कुहिरो चाहिँ हेर्नु न के सही छ हौ, बादल चाहिँ पुरा सही देखिरहेको छु साथीहरू। त्यही हो, पुरा घाम चाहिँ त्यहाँ छेकिरहेको तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ सूर्य रहेको छ, यहाँ चाहिँ मस्त बादलले छेकिरहेको छ। सो जस रमाइलो लागिरहेको छ। ऊ उता यता काठमाडौँ भ्याली पनि मस्त यहाँबाट पनि देखिँदैछ भने मैले चाहिँ अघि सबैभन्दा पहिला चाहिँ यो डाँडाभन्दा उतापट्टि गएर चाहिँ तपाईँहरूलाई भ्यू देखाएको थिएँ। सो यहाँबाट चाहिँ अझै पनि म उता गएर ऊ त्यो डाँडा नजिक गएर चाहिँ म तपाईँहरूलाई फेरि अरू सिनहरू पनि देखाउनेवाला छु। सो हेर्दै गर्नुहोला। अनि यतातिर चाहिँ मकै पुरा काट्ने बेला पनि भइसकेको रहेछ। सो हेर्नु न के आनन्दको भ्यू देखिरहेको छ यतातिर भने यतातिर चाहिँ पुरा सल्लाहघारी सल्लाहघारी छ, अघि नै मैले भनि नै सकेँ। सो अब चाहिँ म उतैतिर गएर भेट्नेवाला छु साथीहरू। क्या सही फुल रहेछ हेर्नु न, वाह। यो नि त यतातिर चाहिँ पुरा घाँस फुलिरहेको तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू। सो यता नि पुरा गाउँ रहेछ हेर्नु न, यता पुरा सल्लाहघारी सल्लाहघारी रहेछ। जस यता मकैबारी पनि रहेछ। सो तपाईँहरूले देख्न सक्नुहुन्छ, जस कायदा छ। अनि यता पनि पुरा मकैघारी नै देख्न सक्नुहुन्छ। सो जस यहाँ हेर्दै गर्दाखेरि पुरा फुलबारी पनि रहेछ, मकैबारी सब हेर्दाखेरि पुरा आनन्द आइरहेको साथीहरू। त्यही हो, हेर्दै गर्नु होला। उताबाट पुरा प्लेन पनि आइरहेको तपाईँहरूले देख्न सक्नुहुन्छ। सो उहाँबाट पुरा प्लेन उडिरहेको छ त्यहाँबाट। सो त्यहाँ देख्न सक्नुहुन्छ साथीहरू। सो म पनि देखिरहेको छु। सो हेर्नु न। ल फाइनल्ली साथीहरू, मलाई चाहिँ ऊ त्यो पारीको गाउँ चाहिँ गजब लाग्यो हेर्नु न, क्या टक्क ठाउँहरू सही मिलेर बस्ती बसेको रहेछ। सो भने यतातिर नि पुरा तोरीबारीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। यतातिर पुरा घाँस फुलिरहेको रहेछ भने यतातिर चाहिँ मस्त यो व्हाइट गुम्बाभन्दा मुनितिर चाहिँ मस्त वन रहेछ हेर्नु न, क्या ठुलो वन रहेछ भने व्हाइट गुम्बा चाहिँ यही नै भइहाल्यो साथीहरू। सो म चाहिँ पुरा गुम्बाभन्दा पुरा यता यता आइरहेको छु। सो यहाँको भ्यूहरू निहाल्दैछु, जस रमाइलो लागिरहेको छ। अब यतातिर पनि त्यतिकै घाँसै घाँस रहेछ हेर्नु न, अनि घाँस त कति कति। मेरो बाइक चाहिँ उहाँनिर रहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। सो उता उताबाट चाहिँ पानी पर्ला जस्तो भइरहेछ भने यतातिर चाहिँ पानी नपर्ला नपर्ला जस्तो भइरहेको छ। सो पुरा ऊ माथि माथि बादल पनि पुरा कालो कालो छ हौ, त्यहाँ पुरा प्लेन बादलले छेकिरहेको अवस्था छ। ऊ यहाँनिर निस्क्यो साथीहरू, ल हेर्नुहोस् प्लेन कुन देशको के अरे कुन देश जान लाग्यो त्यो चाहिँ थाहा भएन। सो त्यही हो, म यहाँबाट देखिने भ्यूहरू, मैले देखेका भ्यूहरू पनि म तपाईँहरूलाई देखाउने नै छु, सेयर गर्ने नै छु साथीहरू। सो भिडियो हेर्दै गर्नुहोला। त्यही हो, यता चाहिँ पुरा फुलबारी फुलबारी रहेछ हेर्नु न, यो चाहिँ फुल रोपेर रहेछ नि यतातिर चाहिँ। सो अघि पनि तपाईँहरूले हेरेर आइसक्नुभयो, त्यहाँ चाहिँ मस्त फुलिसकेको थियो भने यहाँ चाहिँ फुल्न बाँकी रहेछ। त्यही हो, प्लेन चाहिँ माथि माथि उडेर आएको छ साथीहरू, हेर्नु न। ले